नेपाली कंग्रेसका नेता इन्द्रबहादुर बानियाँ बागमती प्रदेशको छैटौं मुख्यमन्त्री बनेका छन्। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले साउन 20 गते संविधानको धारा 71(2) बमोजिम उनलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। कंग्रेसका 37 र नेकपा एमालेका 27 गरी जम्मा 64 सांसदको समर्थनमा उनले सहज बहुमतसहित सत्ता सम्हाले। बानियाँको जन्म विसंग 1927 साल भदौ 15 गते मकवानपुरको हर्नामाडी 4 दियावतीमा भएको हो। स्वर्गीय छेमबहादुर बानियाँ र प्रेमकुमारी बानियाँका छोरा इन्द्रबहादुर हाल हेटौँडा 5 सानो पोखरा र ललितपुरको धापाखेलमा बस्छन्। विसंग 2044 सालतिरै उनी विद्यार्थी जीवनमै राजनीतिमा आकर्षित भए र 2046 सालमा नेपाल विद्यार्थी संघ मकवानपुर क्याम्पस उपसभापति बनेपछि उनको राजनीतिक यात्रा अघि बढ्यो। पछि क्रमशः कंग्रेस महाधिवेशन प्रतिनिधि, नेविसंघ मकवानपुर जिल्ला सहसचिव, नेपाल तरुण दल मकवानपुरका सचिव हुँदै अध्यक्ष बने। यस यात्राले उनलाई जिल्लाको युवा नेताको रूपमा स्थापित गर्यो। विसंग 2064 सालको संविधान सभा निर्वाचनमा मकवानपुर 1बाट उम्मेद्वार बने पनि पराजित भए। तर 2070 सालमा त्यही क्षेत्रबाट संविधान सभा सदस्य निर्वाचित हुँदै राष्ट्रिय राजनीतिमा प्रवेश गरे। त्यसपछि उनले पार्टी र संसदमा प्रभावशाली भूमिका खेल्न थाले। 2073 सालमा उनी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री बने र केही महिनापछि गृह राज्यमन्त्रीको जिम्मेवारी पाए। संघीयता लागू भएपछि प्रदेश राजनीतिमा केन्द्रित भएका बानियाँ 2072 सालको प्रदेशसभा निर्वाचनमा मकवानपुर 2 खबाट झण्डै 19,000 मतसहित विजयी भए। त्यसपछि कंग्रेस संसदीय दलको नेता बने र 5 वर्षसम्म प्रमुख प्रतिपक्षको भूमिकामा रहे। 2078 सालमा कंग्रेस बागमती प्रदेश सभापति बनेका उनले 2079 सालमा पुनः मकवानपुर 2 खबाट प्रदेशसभा सदस्य जिते। तर 2081 सालमा दलको नेताको निर्वाचनमा बहादुर सिंह लामासँग पराजित भए। लामा विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्दै साउन 13 गते प्रस्ताव पारित भएपछि साउन 15 गते बानियाँ पुनः दलको नेता बने र अन्ततः मुख्यमन्त्री बन्ने बाटो खुलेको हो। साउन 20 गते मुख्यमन्त्री नियुक्त भएलगत्तै बानियाँले पद तथा गोपनीयताको शपथ लिए। सोही दिन एमालेका 6 र कंग्रेसका 2 जना मन्त्रीले शपथ लिँदै मन्त्री परिषद गठन भयो। तर कंग्रेसभित्रको आन्तरिक विवादका कारण बाँकी मन्त्री नियुक्ति रोकिएको छ। विद्यार्थी राजनीतिबाट सुरु भएको उनको यात्रा अहिले बागमती प्रदेशको सर्वोच्च कार्यकारी पदसम्म पुगेको छ। अबको चुनौती भनेको सत्ता गठबन्धनलाई स्थिर राख्दै प्रदेशको विकास, सुशासन र जनताका अपेक्षा अनुरूप परिणाम देखाउनु हो।